सबैजनालाई नमस्कार। म एरोन योन्जन हुकेर्सको तर्फबाट। विशेष गरी अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ, हामी अहिले कालिम्पोङको मेन रोडमा एसबिआई एटिएमको ठिक नजिकमा छौँ। हामीसँग एउटा स्टल छ। यो स्टल किन राखियो भन्ने कुरामा म तपाईँहरूलाई अलिकति जानकारी गराउँछु। एकजना दिदी हुनुहुन्छ हाम्रो कालिम्पोङको, उहाँको नाम अन्जु मङ्ग्राती। उहाँलाई चाहिँ अचानक ब्रेस्ट क्यान्सर भएको कारणले गर्दाखेरि उहाँको ट्रिटमेन्ट अहिले भ्यालोरमा, सिएमसी भ्यालोरमा चलिरहेको छ। तर आफूसँग भएको सबै कुराहरू सिद्धिएपछि उहाँको ट्रिटमेन्ट धेरै गाह्रो, उहाँलाई उपचार गराउन धेरै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ हुकेर्सले उहाँको लागि फन्ड कलेक्सन अथवा सपोर्ट कलेक्सन गर्ने कोसिस गरिराखेका छौँ। यो हिजोदेखि सुरु गरेको हामीले यो स्टल आज दोस्रो दिन। विशेष हामी पनि उहाँको तर्फबाट अनि सम्पूर्ण हुकेर्सको तर्फबाट हजुरहरू जम्मैलाई सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छौँ कि एकजना बिरामी हुनुहुन्छ, एकजना बिमारी अवस्थाको एकजना दिदी हुनुहुन्छ, जसलाई हामी सबैको खाँचो छ, जरुरत छ कि हामी सबै मिल्यौँ भने उहाँको ट्रिटमेन्ट सम्भव हुन्छ। उहाँ फेरि पनि एउटा नयाँ जीवन लिएर कालिम्पोङ फर्की आउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी टिमको तर्फबाट अनि उहाँकै फ्यामिलीको तर्फबाट रिक्वेस्ट गर्छौँ कि यो स्टल चाहिँ ठिक एसबिआईको एटिएमकै नजिकमा राखिएको छ। तपाईँहरू कन्फ्युज नहुनुहोला। कोही पनि आएर यहाँ आएर तपाईँको सानो ठुलो जे जति भए पनि सहयोग चाहिँ तपाईँहरूले यहाँ उहाँको निम्ति दिन सक्नुहुन्छ। हामी एकदमै स्वागत गर्छौँ। र विशेष गरी यो स्टल केही दिनसम्म हुनेछ, केही दिनसम्म लगातार रूपमा हामी यहाँ राख्नेछौँ। तपाईँहरूले दिन चाहनुभयो भने चाहिँ यहाँ एकदमै हामी स्वागत गर्छौँ तपाईँहरूलाई। र विशेष हामीले अकाउन्ट नम्बर पनि छोडेका छौँ। हाम्रो team who cares official page छ, त्यो पेजमा हामीले डिटेल्स पनि राखेका छौँ उहाँको। कसैले पनि थ्रु ब्याङ्क अथवा हामीसँग सोझै सम्पर्क गरेर पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हामी उहाँलाई पनि एकदमै स्वागत गर्छौँ। यो स्टल केही दिनसम्म हुनेछ। तपाईँहरू कृपया काइन्डली कोही एकजना नारीलाई बचाउनको लागि हामी सबै एक हौँ, हामी एक भइकन कसैलाई सहयोग गरौँ। कोही एकजना मान्छे बाँचोस्, जियोस् र फेरि नयाँ जीवन लिएर आफ्नो घर फर्की आउन सकोस् भन्ने हामी चाहन्छौँ। Thank you very much. हाम्रो तर्फबाट, हुकेर्सको तर्फबाट अनि उहाँको परिवारको तर्फबाट एकदमै सबैजनालाई बिन्ती छ। Thank you very much.